Everyone, welcome back to my channel. So this is part 3 of Blox Fruit. अब मैले चाहिँ अब यस कन्स्ट्यान्ट हुन सकेको थिइनँ, त्यसको लागि चाहिँ सरी। अनि तपाईहरुले अब लास्ट टाइम भन्दा केही चेन्जेस देख्नु भएको थियो होला। मेरो लेभल पनि अलि बढेको छ, 206 भइसक्यो। मेरो स्ट्याटको अवस्था नै यो छ। अनि मेरो कम्ब्याट गइसक्यो, हाम्रो लेजेन्डरी फाइटिङ स्टाइल गएर हामीले डार्क स्टेप लिइसक्यौँ, जुन चाहिँ अहिलेसम्म एक मास्ट्री पनि छैन, मैले भर्खरै लिएको हो यो। र मेरो लाइटको मास्ट्री नि लास्ट टाइमभन्दा बढिसक्यो र हाम्रो लास्ट मुभ पनि खुलिसक्यो, हाम्रो स्काई बिम ब्यारेज भन्ने। सो अब यत्रो टाइमसम्म भिडियो नआएकोलाई चाहिँ सरी। र हामी सुरु गरौँ। अब अहिले चाहिँ म प्रिजनमा आएको छु। मेरो लास्ट टाइममा हाम्रो लास्ट टाइम स्काई आइल्यान्डमा थियौँ हामी। अहिले हामी यहाँ आइसक्यौँ। अहिले हामी प्रिजनर गर्नु हामी कुन क्वेस्ट गर्न सक्छौँ? अहिले डेन्जरस प्रिजनर गर्न अलिकति सक्दैनौँ। अहिले हामी प्रिजनरै गर्छौँ। सो अनि अर्को कुरा चाहिँ मैले यो हाम्रो स्काई आइल्यान्डको क्वेस्ट चाहिँ गर्दै गरेको छैन। मैले चाहिँ भाइ स्यान्डम्यानलाई नै मारेर लेभलसम्म पुर्याएँ। त्यही भएर तपाईँहरूले पनि स्काई आइल्यान्डभन्दा सर्भर हब गर्नुहोस्। अनि त्यो पछि के अरे भाइ स्यान्डम्यानलाई मार्नुहोस्। तपाईँहरूलाई त्यो के अरे एनपिसीहरू मार्नुभन्दा यो के भन्छ एनपिसी यो हाम्रो छ नि यो के अरे स्काई आइल्यान्डको एनपिसी मार्नुभन्दा भाइ स्यान्डम्यानलाई मार्नु चाहिँ धेरै एप्रोप्रिएट हुन्छ। त्यही भएर मैले पनि भाइ स्यान्डम्यानलाई नै मारेँ। यति लेभल चाहिँ मैले भाइ स्यान्डम्यानलाई मारेर पुऱ्याएको हो। र आज चाहिँ हामी सेबर लिने पनि ट्राई गर्छौँ। जुन चाहिँ सेबर भनेको तपाईँहरूलाई थाहा छ होला, अरू सिधा पनि त्यसको ड्यामेज चाहिँ हाइएस्ट ड्यामेज दिने सेबर हो। सो त्यो चाहिँ हामी आज लिने ट्राई गर्छौँ, नभए हामी लिन्छौँ नै होला। फेरि त्यसको लेभल 300 हो कि 300 चाहिन्छ कि चाहिँदैन त्यो चाहिँ मलाई अलिक स्योर छैन म, I guess हो कि होइन हो। सरी। सो आज हामी सकेसम्म ट्राई गर्छौँ सेबर लिने, स्काई होइन, हामी I guess लिन्छौँ नै होला। 100 लेभल त बढाइहाल्छ नि मैले, बढेन भने त्यसको लागि चाहिँ सरी के गर्न सकिन्छ र, एकदम खतरा हो। त्यो जङ्गलको बटनहरू थियो नि, त्यो 5वटा बटन पनि मैले दबाइसकेँ र तपाईँहरूलाई म देखाइमा पनि देखाइदिन्छु त्यो भनेर। मैले अहिले भाइ स्यान्डम्यानको क्वेस्ट किन नगरेको भने यो हाम्रो लेभल अप हुनलाई जति एक्सपी चाहिन्छ त्योभन्दा अलिक त्यही भएर मैले त्यो चाहिँ नगरेको अहिले। हामीलाई लेभल अप हुन अहिले 433K चाहिन्छ एक्सपी, अनि भाइ स्यान्डम्यानले चाहिँ ठ्याक्कै योभन्दा 415K दिन्छ। यो पछि चाहिँ हामी अब डेन्जरस प्रिजनर गर्न रेडी हुन्छौँ। सो त्यही हो, अब आज हामी सकेसम्म सेबर लिने ट्राई गर्छौँ। यो मेरो ब्लक्स फ्रुटको सिरिजमा चाहिँ सके तपाईँहरूले।
एउटा फ्री टु प्ले कसरी म अहिलेसम्म म भन्छु कि फ्री टु प्ले कसरी खेल्छ भनेर देखाउँछु। ट्रेड गरेर तपाईँहरूले पछि पछि गएर म अब मेरो सर्भर पनि धेरै हुँदै गएपछि मैले सर्भर अब पनि गर्छु, तर यहाँ चाहिँ अहिले म फ्री टु प्ले कसरी खेल्छ भनेर देखाउँछु। अनि हाम्रो अहिले हाम्रो तिनजनालाई राख्नुपर्छ, 200 लेभल कम्प्लिट हुन्छ। हाम्रो तिनजना भयो। सो हामी अब यो प्रिजनरको क्वेस्ट गर्न सक्छौँ। स्टेट हलम 99 सबै हामी अहिले चाहिँ ब्याक खेलिहाल्छौँ। सरी, अलिकति हामी यसमा अब चाहिँ हामी एकचोटि जङ्गल जान्छौँ। मैले रोल गरेको थियो, रोल गरेर मेरो अहिले पैसा यति छ। मेरो फ्रुटको अपडेट भनेको चाहिँ केही छैन अहिले त्यस्तो। क्वेक छ, लभ छ, गोल्ड छ, फ्लेम छ, डार्क छ, आइस पाएको थियो मैले। अनि आइस चाहिँ मैले यत्तिकै त्यो के अरे ब्लक फ्रुट स्पन हुन्छ नि, हो त्यस्तोमा पाएको थियो मैले आइस। अनि बम छ, रकेट छ, स्पिन छ, त्यही हो, अब अरू त केही छैन होइन। पहिला टेलिपोर्ट गरौँ, मरिन स्टार्ट गरौँ। मैले त मरिन लिएको छु, किनभने मेरो मरिनमा पनि अहिलेसम्म मैले मरिनै लिएको छु। मेरो युआइडी युजर नेम सबै यही हो, तपाईँहरूले मलाई एड गर्न सक्नुहुन्छ। तपाईँ र म सँगै खेल्न सक्छौँ। अनि अब चाहिँ हामी एकचोटि जङ्गल जान्छौँ। जङ्गलमा चाहिँ घमासान युद्ध भइरहेको जस्तो छ। सरी, सो तपाईँहरूलाई मैले सेभरको क्वेस्ट भनेको थिएँ। सेभरको क्वेस्ट स्टार्टै गर्न चाहिँ तपाईँहरूले पहिला यो बटनहरू थिच्नुपर्छ है। 5वटा बटनहरू हुन्छ टोटल। एउटा फर्स्ट बटन चाहिँ हाम्रो यहाँ हुन्छ है, यो हेर्नुहोस्, एउटा फर्स्ट बटन हाम्रो यो हुन्छ। अनि सेकेन्ड बटन म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस्। सेकेन्ड बटन यहाँ हुन्छ है, ठ्याक्कै त्यो गाचाको स्पिन गर्ने भन्दा यहाँ हुन्छ सेकेन्ड बटन। यो आइल्यान्डमा टोटल 3वटा बटन हुन्छ। अनि सेकेन्ड बटन यहाँ भयो। अब थर्ड बटन हेर्नु है, तपाईँहरू यहाँ बोटवाला आएर यहाँ थिच्नुहोस्। अनि यो घाँसको छ नि, यो यहाँ एउटा यहाँ थर्ड बटन हुन्छ है। यो आइल्यान्डको बटन चाहिँ त्यति हो। अनि त्यसपछि अब हामी जान्छौँ यो आइल्यान्डमा। यो आइल्यान्डमा हामी गएर यो आइल्यान्डमा गएर एउटा बटन यहाँ छ, टोटल 4वटा भयो। अनि त्यसपछि अर्को बटन भनेको हाम्रो यहाँ हुन्छ, हेर्नु है। फर्स्ट बटन हाम्रो त्यो गाचा स्पिन गरेको ठ्याक्कै तल, अर्को भनेको ठ्याक्कै त्यो गाचाको भने यतापट्टि रुखमा। अनि थर्ड बटन भनेको हाम्रो कहाँ थियो थर्ड बटन? थर्ड बटन भनेको त्यो घाँसको त्यसमा ठ्याक्क त्यो बोट पार्क गर्नेको यतापट्टि कोबाट। अनि फोर्थ बटन भनेको त्यहाँ, फिफ्थ बटन भनेको हाम्रो यहाँ है। अब यो गरेपछि तपाईँहरूले के गर्ने भने हेर्नु है, तपाईँहरूले देखाउँछु। यहाँबाट जानुहोस्, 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 जानुहोस्। यो होल ठाउँ छ नि, यो सब हामीले बटन थिचेपछि तपाईँहरूको यो एउटा यो होल खुल्छ, पहिला खुल्दैन थियो, एउटा होल खुल्छ कि। अब यो होल खुलेन भने चाहिँ तपाईँहरूले बुझ्नुहोस् कि कुन चाहिँ तपाईँहरूको कुनै एउटा बटन चाहिँ थिच्न बाँकी छ भनेर हो। अब हामी यो होलभित्र जान्छौँ, यहाँ चेस्ट ल्याएको हुन्छ, डायमन्ड चेस्ट। डायमन्ड चेस्टबाट हामी पैसा पाउँछौँ। यो अब land of sand, my home the के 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 भन्छ होइन, यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। यो टर्फ लिन्छौँ है हामीले अब। है अब तपाईँहरू कहाँ जानुहुन्छ भने तपाईँहरू अब डेजर्ट बायोम छ नि, डेजर्ट बायोम जानुहुन्छ। तपाईँहरूमा डेजर्ट बायोम सो फाइनली हामी डेजर्ट बायोममा आइसक्यौँ। डेजर्ट बायोममा आएर चाहिँ तपाईँहरू कहाँ जाने भने ठ्याक्कै यो तपाईँहरू यहाँबाट आउनुहुन्छ, यहाँ पुग्नुहुन्छ नि यो बोटहरू लिने ठाउँमा। योबाट तपाईँहरू I guess यो घरमा जाने होइन, हो तपाईँहरू यो घरमा जाने। अब यो डोर छ नि, यो डोरलाई चाहिँ तपाईँले यो टर्च लिने, यी फायर समात्यो यसले, सरी यो टर्च, यो डोर बन्द भएपछि यो पनि जान्छ, यो भित्र जाने। अब तपाईँहरूले त यहाँ के के दिइरहन्छ कि। अब यहाँ छ नि, अब यो तपाईँहरूले कप पाउँछ है, यो कप लिने। अनि त्यो पछि तपाईँहरू कहाँ जाने भनेपछि हाम्रो आइस बायोम थियो नि, यो के भन्छ आइस भिलेज हो कि फ्रोजन भिलेज भन्ने ठाउँ थियो नि एकैछिन, फ्रोजन भिलेजमा जाने है त। फ्रोजन भिलेजमा गएपछि भेटौँ है गाइस। सो तपाईँहरू यो फ्रोजन भिलेजबाट आएपछि चाहिँ यो बोट लिने ठाउँ हो। अनि यहाँ जाने कि यो हाँकी लिने ठाउँ छ नि, एनर्जी यो ठाउँ भयो नि, यो ठाउँबाट तपाईँहरूलाई हेर्नु है, यहाँबाट पानी झर्छ है, कपमा पानी झर्छ कि हेर्नु है। यो यहाँ माथिबाट कपबाट पानी झर्छ, त्यो तपाईँहरूले कलेक्ट गर्नुपर्छ है। यो चाहिँ अब अलिक गाह्रो भयो कलेक्ट गर्न, कलेक्टै नभयो, भयो भयो। यहाँ हेर्नु है, यो कलेक्ट भएर यो भयो है। जस्तो योले पानी नै भन्छ। अब यो अलि कस्तो हो यो, खै कस्तो कलर कस्तो कलर त्यस्तो है। त्यो भएपछि तपाईँहरू कहीँ जाने होइन, यहीँ जाने, यहीँ जाने I guess हो, यहीँ जाने होला। यहाँ जाने, यो घरबाट यो को सप छ नि, यो सोर्ड बेच सेल गर्ने हो, त्यसकोबाट यहाँ जाने। सिकम्यान भन्ने छ है, यो सिकम्यानसँग कुरा गर्ने, हेल्प भनेर थिच्ने। यी अब यो भनेपछि यसले thank you so much, please meet with my son, I am sure he will reward you भन्छ होइन। अब यसको सन चाहिँ कहाँ हुन्छ भने पाइरेट भिलेजमा हुन्छ, पाइरेट भिलेजमा हुन्छ होइन। पाइरेट भिलेज कता थियो? पाइरेट भिलेजमा गएपछि तपाईँलाई भेट्छु है। यहाँ हो कहाँ हो? यो त होइन, यो हो त होइन, यो त यो त मरिन स्टार्टर हो। तपाईँहरूलाई पाइरेट भिलेजमा गएपछि भेट्छु है। सो अब हामी पाइरेट भिलेजमा आइसक्यौँ होइन। पाइरेट भिलेजमा चाहिँ यसको सन चाहिँ कहाँ भेट्छ भने यहाँ भयो नि, ठ्याक्क यो कोचिन यो यहाँबाट आउने ठाउँ हो। यहाँबाट जाने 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 अनि एनर्जी यो रिच म्यान भन्ने छ नि, हो योसँग टक गर्ने, यही हो त्यसको सन भन्ने होइन। Thank you so much for helping my father. यसले के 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 भन्छ होइन, यसलाई मब लिडरले मार्नु पऱ्यो भन्छ यसले। अब मब लिडर कहाँ हुन्छ भने तपाईँहरूलाई देखाउँछु है त म। मब लिडर कहाँ हुन्छ भने ठ्याक्क यसको यो के अरे यसको नाम ब्यान्डिट्स होइन, ए ब्यान्डिट्स के के रुट के रुट भन्ने रहेछ होइन। ए अब सरी फर त्यो है। सो यहाँ यो छ नि, यो ठ्याक्क यो म के अरे के भन्छ मरिन फोर्ड भन्दा मरिन फोर्डको यता छ नि, अनि यहाँ मब लिडर छ, चेस्ट पनि कलेक्ट गरिहालौँ। मब लिडरलाई मार्ने होइन पहिला। मऱ्यो, मऱ्यो मऱ्यो, टु रिच म्यान भनेर फेरि आयो नि, फेरि गए, फेरि जाने है हामी, फेरि पाइरेट भिलेजमा जाने। यो सब तपाईँहरूलाई म एक एक स्टेप वाइज स्टेप भनिरहेको छु है, हेर्नु है। फेरि गयो रिच म्यान भेटा गयो, यहाँ के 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 भन्दा यसले चाहिँ 1 GAK भनेको थियो, म त ग्यास होला भन्ने मिट भनेको मैले त। यो हामी गयो गयो गयो। ए लाइट हेल्थ कम छ यो। तपाईँलाई एउटा फ्याक्ट थाहा छ कि थाहा छैन, लाइटमा तपाईँले यो लाइट फ्रुट छ नि, हो त्यसमा तपाईँहरूको हेल्थ कम छ भने यो टक टु रिच म्यान भन्ने फेरि यसले अब टक भन्ने यसले रेलिक दिन्छ होइन, thank you, यसले यो मार्नको लागि thank you, यसले रेलिक दियो एउटा रेलिक दिएर हामी फेरि अब हामी पाइरेट भिलेज, ए पाइरेट भिलेज र के अरे हामी जङ्गलमा जाने है। पहिला अब म रिस्टार्टरमा जाउँ, म रिस्टार्टबाट जङ्गल जान्छु अहिले होइन। कि आएको केटा हो है, केटा हो है म। हो अब यहाँ जाने हो, अब यहाँ गएर यो गाचाकै ठाउँमा जाने, यो हाम्रो गाचाजी छ नि, यो यहाँ जाने। अब यो तपाईँहरूले केही देख्नु भएन, यहाँ जाने, यो रेलिक छ नि, यो यस्तो ठाउँ छ नि, यो यसमा यो रेलिक गएर हालिदिने। ल यहाँ हुन्छ होइन हाम्रो, तपाईँहरूको हुन्छ होला, तपाईँलाई थाहा नै होला। अब हामी यहाँ सर्भर हब गर्छौँ है त, सर्भर हब। अब हामी यहाँ सर्भर हब गऱ्यौँ। सरी खोकी लागिरहेको क्या यस्तो हल्का। यहाँ यो छ है आकाका मौसम हाम्रो रेड हेयर पाइरेटको क्याप्टेन स्याङ्क्स होइन, जसको चाहिँ दुइटा हात छ, त्यो चाहिँ मलाई मसँग वान सट जान्छ नि, टु सट हान्यो भने त। अरे हामी होइन लेभल क्याप चाहिँदैन रहेछ यार यसलाई, मैले त लेभल क्याप चाहिन्छ होला भनेर कोही त यहाँ आइज। यहाँ हो त। ए स्ल्यास पनि रेडमा आउँछ। त्यो चाहिँ अब एम्पेररलाई त हामी स्ल्यास पनि 180 छ यो होइन, यो 80 120 हुन्छ। ल्याग पनि छ। फेरि यो ढोकाभन्दा चाहिँ बाहिर आउन सक्दैन है तपाईँले, इफ ढोकाभन्दा बाहिर आउन सक्दैन। एकदमै है त। हामी फेरि पाइरेट कसरी सेबर यो चाहिँ 100% ड्रप चान्स हो है। यो त यहाँ हेर्नु, हामीसँग आइसक्यो फर्स्ट सीको सबसे पावरफुल वेपन सेबर। यसको मास्टरी चाहिँ अलि यसको मुभहरू चाहिँ अहिले अलि नदेखाउनु नै होला।
3 लेभल भइसक्यो। सो अब हामी मास्टरी गर्न नै के अरे मास्टरी लेभल अप गर्न जाउँ है गाइज। सरी म तपाईँहरूलाई अब प्रिजनमा गएर भेट्छु। सो हामी आइसक्यौँ उडेर, तल हामी गयौँ। सो तपाईँहरूलाई त्यो मैले इभेन्ट्सहरू चाहिँ धेरै मिस गरेको छु, त्यसो लाइक सरी। मैले तपाईँलाई फर्स्टको भिडियोमै भन्दै थिएँ अनि म चाहिँ मेरो मेन एकाउन्टमा खेलिरहेको थिएँ। तपाईँहरूलाई म मेन एकाउन्ट पनि तपाईँहरूलाई चाहिन्छ भने म मेरो मेन एकाउन्टको पनि भिडियो त्यो गर्न सक्छु। त्यस्तो केही त छैन, फ्रुटहरू पनि त्यस्तो केही छैन। केही त मेन एकाउन्ट मेरो के भयो भने एउटा एकाउन्ट मेरो ह्याक भएको होइन। के भयो भने तपाईँहरूलाई त्यो बेला मलाई थाहा थिएन कि म मेन एकाउन्ट मलाई त्यो मेगा पनि ह्याक भएको किनकि हामीले यिनीहरूलाई म त ड्यामेज के भनिरहेको थिएँ भने मेरो इट्स के भने म मेरो त्यो एउटा मेन एकाउन्ट त्यो मेरो फर्स्ट ब्लक फ्रुट एकाउन्ट होइन, it's Luffy 59 भन्ने होइन। अनि त्यो एकाउन्टमा के मेरो एउटा के मलाई त्यो मसँग मलाई त्यो बेला के भन्छ स्टोरेज चाहिरहेको थियो कि फ्रुट स्टोरेज प्लस गरेको थिएँ। अनि के अरे त्यो गर्न चाहिँ एउटा ह्याकर आयो, त्यसले मलाई लिङ्क पठायो कि यो जोइन गर भनेर। अनि त्यो बेला मलाई थाहा थिएन त्यो एकाउन्ट मेरो गयो। अनि त्यो एकाउन्ट गएपछि अनि कस्तो स्याड भयो नि त। त्यो एकाउन्टमा मेरो सब थियो कि हाम्रो पर्मानेन्ट त्यो बेला मलाई चाहियो भने नि मैले गुगल पे गरेर पर्मानेन्ट राखेको 1 मिलियन हो। मैले कन्ट्रोल दिएको कि त्यो बेला कन्ट्रोल त्यो बेला मैले कन्ट्रोल दिएको हो, त्यही हो। त्यो अकाउन्ट मेरो ह्याक भयो। अनि त्यो पछि मैले कति झ्याउराएर मैले ब्लक्स फ्रुट झ्याउराएर त होइन, कस्तो स्याड भएर मैले त्यो ब्लक्स फ्रुटै खेलिनँ क्या। अनि पछि खेलेको। अनि अर्को एउटा अकाउन्ट बनाएँ फेरि त्यही नाममा it's Luffy 205 भन्ने, तपाईँहरूले त्यसमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। त्यसमा पनि त्यस्तो खासै त केही छैन। अनि त्यो अकाउन्टमा चाहिँ मैले अलिक फेरि मिहिनेत गरेँ। अनि त्यसमा चाहिँ के के छ भने अहिलेको अकाउन्ट अहिले चाहिँ त्यो 2x money mastery छ, मैले त्यो ट्रेड गरेर लिएको। अनि एउटा फ्रुट स्टोरेज प्लस छ, मैले त्यो के अरे इभेन्टहरू भइरहेको थियो नि पेनकोमा टोर्मेन्टै पेन भन्छ होला, त्यो रेड कलरको पेन पाएको थियो। त्यसलाई ट्रेड गरेर एउटा मान्छेले मलाई 2x money र मास्टरी दियो, सेयर गऱ्यौँ। अनि त्यो पछि वेयर वुल्फ पाएको थिएँ मैले। अनि मैले फ्रुट स्टोरेज लिएँ एउटा। त्यो बेला मैले के गरेँ भने सुमेरुमा वेयर वुल्फ भन्छ होइन, वेयर वुल्फको भेट्यो भने 350 भएको थियो कि त्यसको भ्यालु। अनि त्यो पछि गडो मात्रै सक्थ्यो कि मैले त्यति बेला चाहिँ म त्यति बेला सामान थियो मसँग होइन, त्यही भएर त्यो यस्तो नराम्रो लाग्थ्यो मलाई। तपाईँहरूलाई चाहनुहुन्छ भने मेरो अब यो त्यो अकाउन्ट त मैले देखाउनु मिल्दैन। अब यो अर्को मेरो 205 यो अकाउन्टको चाहिँ मैले के अरे उ चाहिँ गर्न सक्छु। अर्को भिडियोमा तपाईँहरू कमेन्टमा भन्न सक्नुहुन्छ, लाइक पनि गर्न सक्नुहुन्छ। पुरानो भिडियोमा फर्स्टको भिडियोमा तपाईँहरूले माया देखाइदिनु भएको थियो, 12 लाइक थियो हाम्रो, अनि कमेन्ट पनि राम्रो अनि कतिजनाले सजेस्ट पनि गर्नुभएको थियो त्यो फाउन्टेनमा गएर गर्नु भनेर। ए सुरुमा होइन, फर्स्ट भिडियो कि सेकेन्ड भिडियोमा मैले कमेन्ट गर्नुभएको थियो। सरी मैले चाहिँ अहिले बिर्सेँ, अहिले कति भएको थियो कमेन्ट नपढेको, फर्स्ट हो, I'm sorry होइन। कस्तो खोकी लागेको थियो त्यही भएर मेरो भोइस त्यस्तो छ। त्यो चाहिँ मैले गरेको छु सेकेन्ड भिडियोमा होला I guess, च्याम्पियनसिप जानु भनेर भन्नुभयो होइन। अनि त्यो चाहिँ मैले फर्स्टमा गरिसकेँ, त्यो तपाईँले मेरो फर्स्ट भिडियो नि हेर्न सक्नुहुन्छ मेरो च्यानलको ब्लग्स फ्रुटको जे भने नि हो यो होइन। अनि त्यही हो, अब के भन्नु छ र अरू तपाईँहरूलाई म अलिकति झलक चाहिँ देखाइदिएको है त। त्यो मेरो अर्को कुरा होइन, त्यो it's Luffy 59 भन्ने एकाउन्ट छ नि, त्यो अकाउन्ट चाहिँ एउटा मान्छे त्यो जुन चाहिँ ह्याक गरेको थियो नि, त्यो मान्छेले त्यसको अब त्यो कति हजार रोब्लक्स हालेर युजर नेम पनि चेन्ज गर्न मिल्छ नि, त्यो पनि चेन्ज गरिसकेको मैले। यस्तो यो अहिले यहाँ प्रोफाइलमा सर्च गरेर जम्मा दुईजना रहेछ है, वाउ। हो त्यो पनि युजर नेम पनि चेन्ज गरेको त्यो it's Luffy भन्ने। मैले यहाँ सर्च गरेको त्यो आउँदा आउँदै के भएन त्यो अब मैले युजर नेम के राखेको भने पनि थाहा छैन। त्यो मेरो यो अकाउन्ट थियो नि it's Luffy भन्ने, यो त्योसँग फ्रेन्ड थियो होइन यो, अनि कुन चाहिँ त्यो खेलिरहेको रहेछ कि एउटा मान्छेले खेलिरहेको रहेछ। अनि यो अकाउन्ट चाहिँ युकेको मान्छेले ह्याक गरेको रहेछ। मलाई थाहा चाहिँ म नेपाल हो, म नेपाल बस्ने हो, म नेपाली हो होइन, युकेमा बस्ने मान्छेले ह्याक गरेको रहेछ क्या, त्यसले चाहिँ त्यो चिनेको रहेछ हेर। के भन्छ स्याड। है त म यो क्वेस्ट कम्प्लिट गरेर म तपाईँहरूलाई त्यो देखाउँछु। स्ट्याट हो, स्ट्याट पनि अलि अपडेट गरौँ। यसपालि म 10 मेरो डिफेन्समा लगाउँछु, अनि 5 यहाँ, अब 9 पोइन्ट चाहिँ यहाँ लगाउँछु। अलिकति एचपी पनि बढाइदिउँ न फेरि यहाँ मेरो एचपी मलाई एकदम होइन। सो तपाईँहरूलाई यो म देखाउँछु होइन, हेर्नु है, ग्लोबलमा गयो, हो यही हो, यहाँ म यो फ्रेन्ड रहेछु, म फ्रेन्ड छु यो सरी, योसँग it's Luffy 205 भन्ने मेरो अकाउन्ट हो है, यही हो। अहिले मसँग चाहिँ के छ भने स्याङ्विन छ, अनि स्पिरिट छ, स्कल गिटार र यो इक्विप गरेको छु मैले। मसँग केही छैन कि, त्यही भएर मैले यो नै गरेको थिइनँ। अनि मेन्सनमा लास्ट सिन यस्तै यस्तै हो। टेल बिस्टको टाइटल छ, त्यो केही होइन। सार्क बिफो छ, पाइलटहरूमा इक्विप छ। रेस मेरो दुईवटा इक्विप गर्न बाँकी, ए इभल्भ गर्न बाँकी थियो, इक्विप बनाएको छ, इभल्भ गर्न बाँकी थियो, जुन चाहिँ सरी एउटा भनेको ह्युमेन हो, अर्को भनेको ड्रेको हो होइन। फाइटिङ स्टाइल सबै छ। सोर्ड मसँग छ त्यो होइन, जम्मा 27 छ, 9 एउटा गन छ, त्यही हो होइन। अनि त्यो पछि अब तपाईँलाई यो यहाँ हेर्नु है, तपाईँहरूले सर्च त यहाँ मेरो यो नै आउँछ, it's Luffy यो 59 भन्ने होइन, सेन्ड ए रहेछ यार, यही हो मेरो एकाउन्ट। यहाँ हेर्नु है, फेरि ह्याक भएको एकाउन्ट यही हो।
लिबरेसन अफ स्काई यही हो। ल not in केही छैन त, यो डेड एकाउन्ट हो क्या मेरो। लास्ट टाइम ह्याक भएको एकाउन्ट यो होइन। यो के हो, यो एकाउन्टै डिलिट भइसक्यो हो कि के हो कि अब यो के हो के हो अब यो लास्ट सिन पनि अननोन रे, के हो के हो यार। नक रुमा यस्तो रहेछ अवतार, के यो डिस्प्ले छैन, के भयो यो ना नेम चेन्ज भएर भयो कि यो के भएर भयो, मलाई प्लिज भनिदिनु न है कमेन्टमा। सो अब यही हो मेरो ह्याक भएको एकाउन्ट त होइन। यो तपाईँहरूले अब यो भिडियो हेरेको छ भने प्लिज यो रिटर्न गरिदिनुहोस् है। अब नेपालीमा, अब यो इङ्ग्लिस युकेतिर त कहाँ पुग्छ र पुगेँ नि, म नेपाली वान फुल अन नेपाली ल्याङ्ग्वेजले भनेर आउँछु। त्यो पनि तपाईँहरूले केही गरी यो कसैको हातमा पऱ्यो भने प्लिज यो मेरो एकाउन्ट हो, प्लिज भन्छु त, प्लिज है, यो प्लिज रिटर्न गरिदिनुहोस् प्लिज, म तपाईँहरूलाई प्लिज भन्छु। नगरे नि अब मैले के गर्नु सक्छु। सो यही हो अब होइन मेरो एकाउन्ट। अब यो त के छ र यही प्रोफाइल भने यही छ मेरो। के गर्नु सकिन्छ त यो, के सबै हाल्दै नि भरिँदैन होला हौ मेरो त। यी स्वाक छ, क्विक फ्रुट, ब्लड फ्रुट, घोस्ट फ्रुट अनि आइस फ्रुट। यति हो। एड गर्न नि के एड गर्ने, केही नै गरेको छैन यस्तो। यो मेरो भर्खर बनाएको अकाउन्ट हो, यो पनि मेरो फर्स्टमा बनाएको अकाउन्ट हो। यही हो होइन। त्यो अघि नै 59वाला अकाउन्ट चाहिँ प्लिज मेरो गरिदिनुहोस् होला है। ल बस यही हो मेरो एकाउन्ट। सो गाइज आजको लागि चाहिँ यति नै। हामीले अब सेबर सोर्ड लियौँ। त्यस्तै अब कसरी लिने तपाईँहरूलाई मैले एभ्री सिङ्गल डिटेलसँग देखाएको छु। सो अब आजको लागि यति नै। तपाईँ अब म अर्को भिडियो चाहिँ अब चाँडै लिएर आउँछु, यस्तो म ग्याप गर्दिनँ, एक महिनै होला सायद ग्याप भएको, एक महिना दुई महिना कति कति पो महिना त्यो पनि हेरेको थिइनँ मैले। अनि आजको लागि यति नै, म तपाईँहरूलाई अर्को भिडियोमा भेट्छु। So bye bye, peace out है त गाइस। यो च्यानललाई नै सपोर्ट गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब। तपाईँहरूको साथीहरूसँग नेपाली ब्लक्स फ्रुट कम्युनिटीमा को को हुनुहुन्छ त्यो पनि आउनुहोस्, हामीहरू सँगै खेल्नुपर्छ। So bye bye. तपाईँहरूको लास्टमा तपाईँहरूको युजर नेम पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई एड गर्छु नि। तपाईँहरूले मलाई हेल्प गर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई हेल्प गर्छु। मैले त तपाईँहरूलाई अहिले यो कन्डिसनमा त के हेल्प गर्न सकिन्छ र होइन। So see you soon, bye, peace out.